Hello everyone, welcome back to my video. धेरै समयपछि एउटा भिडियो लिएर आउँदैछु। आज चाहिँ म आफ्नै निवासतिर चाहिँ छु है। आफ्नै निवासतिर आफ्नै चाहिँ प्राकृतिक वातावरणभित्र रमाउँदै मेरै आफ्नै बारीतिर चाहिँ पुरै फाँड्ने कार्यक्रम भइरहेको छ। सो सम्पूर्ण जो जसले हेरिराख्नु भएको छ सम्पूर्णले माया गरिदिनु होला है, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। र जति सक्दो सेयर सब्सक्राइब गरेर चाहिँ मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला भन्न चाहेँ। आज चाहिँ यहाँ चाहिँ मैले टमाटर रोप्नको लागि चाहिँ पुरा बारी फडानी गरिराखेको छु होइन, बारी फडानी गरिराखेको छु। यहाँ चाहिँ मैले साथीहरूलाई पनि लगाइराखेको छु, मेरा साथीहरू छ है। हामीले चाहिँ यति फाँडिसकेका छौँ है, आज यति फाँडिसकेका छौँ। र उता धेरै प्यास लाग्यो भनेर चाहिँ एकजना बखत अङ्कलले चाहिँ पानी लिएर आइसक्नु भएको छ। हामीले कति फाँडेका छौँ भन्ने कुरा चाहिँ र कति फाँड्नेछौँ भन्ने कुरा चाहिँ, आज कति फाँड्नेछौँ भन्ने कुरा चाहिँ भिडियोमा लिएर आउनेछु। सो स्किप नगरी अन्तिमसम्म भिडियो हेरिदिनु होला भन्न चाहेँ। अनि यहाँ हेर्नुहोस्, यहाँ मेरो एकजना भाइ छ होइन, अनि एकजना अङ्कल हो, एकजना भान्जा हो। हामी चाहिँ यहाँ अब फाँड्ने कार्यक्रम भइरहेछ। हामीले चाहिँ यतादेखि यो यहाँदेखि फाँडेर लिएको है, यहाँदेखि फाँडेर लिएको। आज यति फाँडिसकेका छौँ, भरेसम्म कति फाँडिसक्छौँ हेर्नु होला होइन। यति है फाँड्ने टार्गेट चाहिँ अब यहाँ तल छ, धेरै छ। अब यो बोट बिरुवाले गर्दाखेरि हाम्रो निश्चित ठाउँ देखाउन सकिँदैन। अब यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बखत अङ्कल। थोरै प्रतिक्रिया राखिदिनु न मेरो भ्लगमा, तपाईँलाई कस्तो अनुभूति भइरहेछ आजको फाँडानी?
सन्धि बेला भनौँ।
सन्धि बेला भन्, तैँले भन्न अनि अन पो हुन्छ त, तैँले काकाले भनेपछि पो भतिजो पालो आउँछ त।
अब हाँस्छ।
नमस्कार सम्पूर्णमा, म भाग्य न्यौपाने।
यता हुनुहुन्छ भाग्य न्यौपानेको आफ्नै भतिजो। थोरै प्रतिक्रिया राखिदिनुहोस् न मेरो भ्लगमा। ल केटाहरू के भिडियो ए क्यामेरा त देख्नु हुँदैन, लाजले हो र के हुन्छ यस्तो नहाल्नु। कसो तेरो खैनी माडो एकचोटि देखा त ओपी छ त। आमा, यसको चाहिँ ओपी छ हौ खैनी माडो।
उयो न सुर्तिने बेच न एउटा।
अनि अब यता फाँड्दैछ, यो भाइको डिपार्ट चाहिँ यता छ होइन, यत्रो फाँडिसकेछ। हामीले चाहिँ यहाँ टमाटर रोप्नको लागि चाहिँ मैले चाहिँ अब स्वदेशमै चाहिँ के गरौँ भन्ने हिसाबले चाहिँ मैले फडानी गरिराखेको छु। अब यता पारी पनि छ, यता पारी पनि छ होइन, त्यो पनि पछाडिको भिडियोमा ल्याउने छु। अब आज कति फाँड्नेछौँ त है त। यहाँ चाहिँ केटाहरूलाई मैले पैसामै लगाएको भनौँ होइन, अब खट्टी रूपमा भन्नुपर्छ होइन। गुहार सघाउ भनेको मान्दैन केटाहरू, पैसा मात्र माग्छ। अनि के बखत काका केही नराख्ने, के चाहिँ राख्छस् त?
ब्याङ्कमा ए के अरे ज्वेलरी सपमा सुन
अच्छा काम गर्ने, अच्छा। यहाँ मेरो चाहिँ कामदार, म चाहिँ मालिक हो होइन, मालिकले भनेको कुरा सुन्नु पऱ्यो नि। यहाँ फाइनल्ली काम गर्दा गर्दा लास्ट थकै लाग्यो, भोक लाग्यो होइन। आज खाजा चाहिँ फेरि ओप्पी डिम्बा र के अरे बियर ल्याइदिएको छु केटाहरूलाई। हाँस्छ, डिम्बा र बियर ल्याइदिएको छु केटाहरूले खाँदैछ। यता छ एकछिन।
ए सफाइ सफा।
ए बियर होइन, जम्बु डिउी केटाहरूलाई दामी दिएको छु।
यतिसम्म धनी भएको जम्बुडीलाई हात धुनु।
अनि देखौँ केटाहरूले हेरौँ जम्बु डिउले हात धुन्छ।
हात काटेर यार तनाव भयो।
खाजा टाइम भइरहेछ केटाहरूले। ओपी काटो ओपी होइन, ओपी यो छेउको पनि खुल्क्याउनु पर्छ, ए काटिपठाउनु पर्छ जस्तो छ माथिको, त्यो पनि लडाइदिएछ सन्दीप है खालि भने यो उयो पनि लडाउनु पर्छ पछाडि, तर उयो सानो सानो त्यो उयो पनि काटी पठाउनु, त्यो ठुलो चाहिँ अहिले हुँदैन। अनि विपिनले चाहिँ यो रुख त्यो पनि छास्थे।
ल
ए होइन, त्यो त लडाउ, यो त लडाउनै पर्छ, यो चाहिँ लडाउनु पर्छ।
तिनवटा लडाइदिन्छु म टाढा पर।
त्यो पल्लो तिनवटा त नलडा, त्यो पल्लो चाहिँ छास्नु, यसलाई चाहिँ लडाइने पठाउनुपर्छ।
तिनटै उखालिदिन्छु।
माला हुन्छ
खाजा चाहिँ खाउ न त ल। खाजा के भनेकै छ त? अन्डा र चाउमिन।
अन्डा अलिकति थोरै मात्रै।
होइन, यो दामी छ नि फेरि, बदाम छ कि?
अन्डा मिसिएको हुन्छ नि त्यसमा।
अन्डा अन्डा मिस्यो। के भन्दैछ अरे?
बाध्यताले डराएपछि
एक शब्द राख त ल।
कहाँ कहाँ जानुपर्छ पर्छ भन्छ।
बाध्यता परेपछि मान्छेले के के गर्नुपर्छ, के के काम गर्नुपर्छ, कहाँ कहाँ जानुपर्छ, गर्नुपर्छ।
गर्नु पऱ्यो नि होइन,
भाइरल भोलिदेखि।
भोलिदेखि भाइरल हुन्छ।
हेर्नुहोस् त चाइनामा यस्तो यस्तो।
म जान्न होला भन्ने।
हेर्नुहोस्, म हो भाग्य न्यौपाने, आज हाम्रो गाउँमा
अलिक लयालै पर्छ।
हेर्नुहोस् त भनेर।
यहाँ हेर्नुहोस् त, यता पनि हुनुहुन्छ हाम्रो बखत अङ्कलले फाँड्दै हुनुहुन्छ। हाम्रो आजको फडानी कार्यक्रम भइराखेको छ। फाइनल्ली उहाँले काटिराख्नु भएको छ। अब यसलाई काटेर लडाउने छ र लडाएर फाल्नुहुनेछ भन्ने मलाई
चाइनाको गैरीदह भन्ने ठाउँमा
यो चाहिँ चाइनाको गैरीदह हो। हाम्रो उहाँ भाग्य न्यौपानेको आफ्नै काका ससुरा हो।
जुन ठाउँ।
राम्रो काम गरे, राम्रो काम गरे, सेलेरी घट्छ है केटा।
यस्तो काम गर्यो भने मैले पेमेन्ट कसरी गर्नु भन्थ्यो लाउतीले।
ल
यसलाई देख्छ होला।
सुन्यो भने केही हुँदैन। हाम्रो चाहिँ पुरा फाँडफुँड कार्यक्रम भइरहेछ। यहाँ चाहिँ टमाटर अलराउन्डर टमाटर लाउने सोखमा छु म।
हेरौँ के हो।
हेरौँ कतिको फल्छ। हजुरहरूको आशीर्वाद, हजुरहरूले पनि यो भिडियो हेरेर आशीर्वाद दिनु होला कमेन्टमा।
त्यो एकछिन 5 मिनटको लागि धुवा लिएर
यहाँ चाहिँ धुवा लिएर
500 रुपियाँको तेल हालिदिएर ड्राङ ड्राङ आफै लडाइदिँदा हुन्छ अरे यिनीहरू।
कुन
लास्टै डिस्टर्ब हान्छ नि त यिनीहरूले त।
आमा त्यो ठुलो ठुलो त काट्नु हुँदैन नि, बिजोग रमाइलो हुन्छ। लड्यो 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 लड्यो, बा उठेर कुद्छ है यो फेरि।
साथी
के हो
यति लामो लाएर चाहिँ
मोनिटाइज भएको न तपाईँको?
मोनिटाइज कहाँ भएको? सब्सक्राइबर पो पुगेको त, अब वाच टाइम पुग्नुपर्छ भने मात्र पुग्छ मोनिटाइज।
हजुर, सब्सक्राइबर क्रस भएपछि मोनिटाइज हुन्छ होइन?
अनि के अरे 40,000
भ्युज
40,000 के अरे घन्टा चाहिँ पुग्नु पऱ्यो फेरि। गाह्रो छ नि भतिजको। हो यो पनि स्वीकार्नु पर्छ, राम्रो त राम्रो बिरुवा छ होइन।
यो खोइ बिचाउँछ अब।
त्यसलाई यसलाई पनि काटी पठाउने। यसलाई मात्र नकाट्ने कि यो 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 सुरिलोलाई मात्र नकाट्ने, यसलाई पनि काटी पठाउने। अनि त्यो छेउको नकाटौँ होइन, ओपी हुन्छ पछि।
सबैमा स्वागत छ, म अर्जुन भुसाल।
यता हुनुहुन्छ, एक शब्द राखिदिनुहोस् त के अरे।
तपाईँ सबैमा स्वागत छ, म अर्जुन भुसाल। यहाँहरूले देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ मेरो भान्जु, यता भाइ, अघि पनि भनिसकेँ, यता हुनुहुन्छ काका, बिचरा एक्लै काका। यहाँ टार्गेट छ है। यहाँ चाहिँ कम्तीमा पनि अब हाम्रो चाहिँ हाम्रो भाषामा चाहिँ कति रोपनी हो त्यो त अन्दाजी मलाई रोपनी कति हुन्छ थाहा पनि छैन। अन्दाजी 4 हलको मेलो चाहिँ छ है यहाँ फाँड्ने। आज चाहिँ भर्खर एक हलको मेलो यति भर्खर भइरहेछ। मेमोरी कहाँ फुल हुन्छ हौ? तेरो दाइको फोन त आइफोन पो हो त हौ। आइफोन हो आइफोन। अनि
कति आइफोनमा त जिबी हुँदैन त,
512 जिबी सक्छ
के ऱ्याम कि रोम? 500 जिबी।
जिबी
अन्त कति जिबी मेमोरी?
स्ट्रोक स्ट्रोक
स्टोर 512 जिबी के सक्दैन, धेरै भएपछि।
अनि सक्छ ओ अब हाँस्छ।
हाम्रो पनि 164 GB।
अब भनेको यो भाइको च्यालेन्जिङ छ, यो खाँबा काट्ने, ए चढेर रुख छास्ने, हाम्रोमा चाहिँ छास्ने भन्छ है। च्यालेन्जिङ छ होइन। यसले चाहिँ अब सेभ गर्छ। अनि यता खाजासाजा कार्यक्रम भइसक्यो, फाँडफुँड कार्यक्रम भएर। यता फर्केर सल्का त सुर्ती, यता फर्केर सल्का न। यो चाहिँ अर्ग्यानिक है, अर्ग्यानिक सिगरेट बनाएर चाहिँ हाम्रो बखत शिखर राइस खाँदै हुनुहुन्छ बखत अङ्कलले। ओके छ, ओके छ सरजी, ओपी छ ओपी। यता फेरि अर्को सरजी चढ्दैछ यहाँ। ए ए ए ए ओइ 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 ओइ, च्यालेन्जिङ त यस्तो त हुँदैन त, फेरि त ओपी हुन्छ त। यो तरिकाले त शिखर राइस भन्दा पनि ओपी हुन्छ। एक सास गयो साथीको,
चिप्लो र चिप्लो छ।
के गर्नु, दुःख छ जिन्दगी हो, के गर्नु, दुःख छ। यता फेरि शिखर राइस खाँदै हुनुहुन्छ हाम्रो बखत।
मलाई पनि राख्दिनँ।
शिखर राइस अर्कोलाई पनि चाहिएछ। शिखर राइस नखाने भनेको मै मात्र रहेछ। स्टाइल चाहिँ ओभर छ यहाँ। कति छ यार? यता फर्कौँ। त्यसलाई हो खुट्टाको यता यतै बडाङ्ग लडाइदिएन, फेद्दैमा परेन कि। अब म चाहिँ मालिक पुरा कहाँ मरेर आएको छु केटाहरूलाई। के भएको छ, जुम त घट्दैन त। यता ट्र्याक्टरको धुवाँ जत्तिकै साथीले
यहाँतिर हान्नु।
हान्दैन, के भएर यसको उयो पो लाग्ने रहेछ हौ। ओपी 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 भयो, ओपी ओपी भइरहेछ काम, ओपी भइरहेछ। तर ट्र्याक्टरको धुवाँ जत्तिकै फालिरहेछ हाम्रो बखत अङ्कलले। कस्तो कालो निस्क्यो यता रहेछ ओपी।
टक्की टक्की हान्दिनँ हो।
लाथे नै हो, लाथे नै हो। अब ठुलो खाले लाथे पो रहेछ त। यो त म
यहाँ छ है।
छिटो काटेर झर।
यहाँ छ है बिबिया लाइटर पनि।
अलिक बिस्तारै भन्नु।
ए, फेरि उसलाई दुःख छ।
ढल न हौ मामको।
फाइनल्ली आज चाहिँ यति मात्र फाँडेछौँ है। आज दिनभरि गर्दा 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 यति मात्र फाँडिसक्यौँ होइन। अब यो चाहिँ समथिङ 4देखि 5 दिन 6 दिनसम्म लाग्ने चाहिँ हामीले अनुमानित गरेको छौँ होइन। सबै फाँड्नेहरूले चाहिँ यति दिनमा सक्छ होला भनेर आजको दिनमा चाहिँ यति मात्र सकियो। मेरो बखत अङ्कलले पुरा पल्टाउँदै हुनुहुन्छ। अब चाहिँ छुट्टी है भनेको पुरा खुसीले पल्टाउँदै हुनुहुन्छ उहाँले चाहिँ। उता केटाहरू पनि छ। जसले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई thank you so much. पुरा फाँडेको भिडियो चाहिँ अर्को भिडियोमा ल्याउने बाचा गर्दै आज बिदा हुन चाहन्छु। Okay, bye bye.